मैले चाणक्य नीतिको पहिलो र दोस्रो अध्याय सुनाएँ, अब तेस्रो अध्याय सुनाउँदैछु। तेस्रो अध्यायको पहिलो श्लोक छ, कस्य दोषः कुले नास्ति व्याधिना केन पीडिताः व्यसनं केन प्राप्तं न कस्य सौख्यं निरन्तरम्। कसका कुलमा दोष छैन र रोगले कसलाई पीडित गरेको छैन, कसले दुःख पाएन, कसलाई सधैँ सुख मात्र छ। आचारः कुलमाख्याति देशमाख्याति भाषणं संभ्रमः स्नेहमाख्याति वपुराख्याति भोजनम। आचारले कुललाई बताउँछ र बोलीले देशलाई बताउँछ, आदरले प्रीतिलाई बताउँछ र शरीरले नै भोजन जानिन्छ। सत्कुले योजयेत् कन्यां पुत्रं विद्यासु योजयेत् व्यसने योजयेत् शत्रुं मित्रं धर्मेण योजयेत्। कन्या श्रेष्ठ कुललाई दिनु उचित छ, पुत्रलाई विद्या पढाउनु उचित छ, शत्रुलाई दुःख दिनु उचित छ र मित्रलाई धर्मको उपदेश दिनु उचित हुन्छ। दुर्जनस्य च सर्पस्य वरं सर्पो न दुर्जनः सर्पो दंशति काले तु दुर्जनस्तु पदे पदे। दुर्जन र सर्प यिनमा सर्प नै बेस हुन्छ, दुर्जनभन्दा सर्प ठिक हुन्छ। यसकारण कि सर्पले बेला बखतमा मात्र डस्छ तर दुर्जनले पाइला पाइलामा दुःख दिन्छ। एतदर्थं कुलीनानां नृपाः कुर्वन्ति सङ्ग्रहम् आदिमध्यवसानेषु न त्यजन्ति च ते नृपम्। राजाहरूले कुलीनहरूको सङ्ग्रह यस निमित्त गर्छन् कि ती आदि अर्थात् उन्नति, मध्य अर्थात् साधारण र अन्त्य अर्थात् विपत्तिमा पनि राजालाई छोड्दैनन्। प्रलये भिन्न मर्यादा भवन्ति किल सागराः सागरा भेदमिच्छन्ति प्रलयेपि न साधवः। समुद्रले प्रलयका समयमा आफ्नो मर्यादा छोड्दछन् र सागरले भेदको इच्छा राख्दछन्, परन्तु साधुहरूले प्रलय हुँदा पनि आफ्नो मर्यादालाई छोड्दैनन्। मूर्खस्तु परिहर्तव्यः प्रत्यक्षो द्विपदः पशुः विद्यते वाक्यशल्येन निर्दृशां कण्टकायथा। मूर्खलाई टाढा गर्नु उचित छ, यसकारण कि देख्नमा नै त्यो मनुष्य हो, यथार्थमा हेर्दा त्यो दुईखुट्टे पशु हो र वाक्यरूपी काँडाले उसले बारम्बार छेड्छ, जस्तै अन्धालाई काँडाले। रूपयो वनसम्पन्ना विशालकुलसम्भवाः विद्याहीना न शोभन्ते निर्गन्धाः इव किं सुखाः। सुन्दरता, तरुणता र ठुला कुलमा जन्म भए पनि विद्याहीन पुरुष गन्ध नभएको पलाशको फुल समान हुन्छ, उसलाई शोभा दिँदैन। कोकिलानां स्वरो रूपं स्त्रीणां रूपं पतिव्रतं विद्यारूपं कुरूपाणां क्षमारूपं तपस्विनां। कोइलीको स्वभाव स्वर हो, स्त्रीहरूको स्वभाव पतिव्रत्य हो र कुरूपहरूको स्वभाव विद्या हो, तपस्वीहरूको स्वभाव क्षमा हो। त्यजेदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेत् ग्रामं जनपदस्यार्थे आत्मार्थे पृथिवीं त्यजेत्। कुलका लागि एउटालाई छाडिदिनु, गाउँका लागि कुलको त्याग उचित हुन्छ, देशका लागि गाउँलाई र आफ्नो लागि पृथ्वीलाई अर्थात् सबैको त्याग गरिदिनु पनि उचित हुन्छ। उद्योगे नास्ति दारिद्र्यं जपतो नास्ति पातकं मौने च कलहो नास्ति नास्ति जागृतो भयम्। उद्योग गरेमा दरिद्रता रहँदैन, जप गरिरहनेलाई पाप हुँदैन, नबोलिरहेदेखि झगडा हुँदैन, नसुतिरहे भय डर हुँदैन। अति रूपेण वै सीता अति गर्वेण रावण अति दानात् बलिर्बद्धो हति सर्वत्र वर्जयेत्। अति सुन्दरी हुनाले सीता हरण भइन्, धेरै गर्व घमण्ड नगर्नाले रावण मारियो। अति दान गर्नाले बलिलाई बाँधिनु पर्यो, यसकारण अतिलाई सबै स्थानमा छोडिदिनु उचित हुन्छ। कोतिभारः समर्थानां किं दूरं व्यवसायिनां को विदेशः सुविद्यानां को प्रियः प्रियवादिनां। समर्थलाई कुनै वस्तु भारी गरौँ छ, काममा तत्पर रहनेलाई के टाढा छ? व्यापारीको लागि कुनै पनि ठाउँ टाढा हुँदैन। सुन्दर विद्या भएकालाई कुनै पनि देश विदेश हुँदैन। प्रिय बोल्नेहरूको लागि अप्रिय को छ र?
एकेनापि सुवृक्षेण पुष्पितेन सुगन्धिना भासितं तद्वनं सर्वं सुपुत्रेण कुलं यथा। एउटा मात्र पनि राम्रो वृक्षबाट जसमा सुन्दर फूल र गन्ध छ, त्यसले पुरा वनलाई सुवासित बनाइदिन्छ। जस्तै एउटा सुपुत्रले कुललाई बनाउन सक्छ। एकेन शुष्क वृक्षेण दह्यमानेन वह्निना दह्यते तद्वनं सर्वं कुपुत्रेण कुलं यथा। एउटा सुकेको वृक्ष आगोले दन्किनाले त्यो वन त्यस्तै जल्दछ, जस्तै कुपुत्रले कुललाई नष्ट गराउँछ। एकेनापि सुपुत्रेण विद्यायुक्तेन साधुना आह्लादितं कुलं सर्वं यथा चन्द्रेण शर्वरी। विद्यायुक्त एउटा मात्र सुपुत्रले सबै कुल यसरी आनन्दित हुन्छ, जस्तै चन्द्रमाले रात्रिको समयमा हुन्छ। किम जातैर्बहुभिः पुत्रैः शोकसन्तापकारकैः वरमेकः कुलालम्बी यत्र विश्राम्यते कुलम्। शोक सन्ताप उत्पन्न गर्ने धेरै पुत्र भएर के गर्ने? विश्राम दिनेवाला एउटै पुत्र श्रेष्ठ छ, जसद्वारा कुलले विश्राम पाउँछ। लालयेत् पञ्च वर्षाणि 10 वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्र समाचरेत्। पुत्रलाई 5 वर्षसम्म माया गर्नु, पुलपुल्याउनु, त्यसपछि त्योभन्दा माथिको 10 वर्षसम्म चाहिँ यसो पिटपाट गर्नु, सम्झाउनु, संस्कार दिनु। 16 वर्षको भएपछि आफ्नो सन्तानसँग चाहिँ मित्र समान व्यवहार गर्नु। उपसर्गेन न चक्रे च दुर्भिक्षे च भयावहे असाधु जनसंसर्गे यः पलायति जीवति। उपद्रव भएमा, शत्रुले आक्रमण गरेमा, डरलाग्दो अनिकाल परेमा र दुष्ट मनुष्यको सङ्गत हुँदा जो भाग्दछ त्यही मनुष्य जीवित रहन्छ। धर्मार्थ काम मोक्षेषु यसै कोपी न विद्यते जन्म जन्म निमर्तेषु मरणम तस्य केवलम। धर्म, अर्थ, काम, मोक्ष यसमा जसले कुनै एक पनि प्राप्त गरेन त्यस मनुष्यको जन्म हुनुको फल मरण मात्र भयो। मूर्खाः यत्र न पूज्यन्ते धान्यं यत्र सुसञ्चितं दाम्पत्ये कलहो नास्ति तत्र श्रीः स्वयं आगता। जहाँ मूर्खको पूजा हुँदैन, मूर्खको सम्मान हुँदैन, जहाँ अन्न सञ्चित रहन्छ र जहाँ स्त्री पुरुषको झगडा हुँदैन, एक आपसमा झगडा हुँदैन, त्यहाँ लक्ष्मी स्वयं आएर निवास गर्दछन् भनेर 21वटा श्लोकले युक्त भएको यो तेस्रो अध्याय समाप्त हुन्छ।